हेलो गाइस है, welcome back to my another video. हजुरहरूलाई आज चाहिँ म गान्तोक जाँदैछु है। कहाँ जाँदैछु हजुरहरूले हेर्नु सक्नुहुन्छ है, मेरो थम्बनेल माथिमा थम्बनेल छ है, थम्बनेलमा हेर्नु सक्नुहुन्छ है। आज चाहिँ गान्तोक जाँदैछु है, कहाँ जान्छौँ हेर्दै गर्नुहोस् हाम्रो भिडियो। फ्यामिली गएको है आज चाहिँ। गाइस यहाँ चाहिँ हो, हामी गान्तोक जानुको लागि तयार भएको थियौँ है। सबैजना गाडीमा बसिसक्नु भएको छ। खानेकुराहरू पनि हामीले के कुरा बोकेको छौँ है। यहाँ छ खानेकुराहरू। यो चाहिँ के गाडीभित्र हालिदिनु पर्ने, यो चाहिँ डिक्कीमा हालिदिनु पर्ने भयो हो, डिक्कीभित्र हाल्नुपर्ने भयो। अन्त भयो यति नै होइन। हामीले खानेकुराहरू पनि है ल्याइसक्यौँ है। दुईजना चाहिँ आएको छैन हो, दुईजना चाहिँ तल छ, आएको छैन।
होइन, अहिले खोल्छ उतैबाट।
अन्त यहाँ चाहिँ मेरो वाइफ अनि दिदी, मेरो छोरा अनि मेरो भानिज चढिसकेको छ हो। अन्त यहाँ चाहिँ अब हामी जान आँटेको हो। हो, एकजना भान्जी चाहिँ आइपुग्यो यता, अनि मेरो दाजुको छोरी चाहिँ आइपुगेको छैन है। हेर्दै गर्नुहोस्, आउँछ होला है। म अब जानु लगेको। ओ उपर आउँदो रहेछ, ऊ उपर आउँदैछ दाजुको छोरी चाहिँ हो। अब हामी जान्छौँ है। ल बसौँ अब सबैजना। अब हामी गान्तोकमा भेट हुन्छ है हजुरहरूसँग।
अगाडि राख्छु म, किन भन्नु त?
गाइस हामी चाहिँ है राङ्का फाटक पनि क्रस गरेर है अलिक अगाडि बढिसक्यौँ। अब यहाँबाट चाहिँ अलिकति अगाडि गएपछि लेफ्ट लिन्छौँ, त्यहाँ पुगिहाल्छौँ।
एक दुई महिनामा कत्रो भइहाल्छ। हाफ प्यान्ट पनि फेरि कति सानो पाउँदो रहेछ हो।
अब त ठुल्ठुलो किन्नुपर्छ।
2 वर्षको भन्दा।
पानीहरू उयोहरू झोलाहरू।
त्यो खानेकुराहरू
त्यो पहेँलो झोलाको भातको।
ऊ त्यहाँ दिदी छ, त्यहाँदेखि वाटरफल पुग्यो हामी। मामाले पैसा दिँदैछ, ऊ पर छ होइन, देखाइदिन्छु जुम गरेर। ऊ त्यो पर उता दिँदैछ पैसा कुद्नु
त्यत्रो पैसा दिन्छ?
होइन। होइन, त्यहाँदेखि नि मामाले मलाई एकैछिन पर्खिनु दिएको थियो, मलाई घुमाउँदै घुमाउँदै भिडियो बनाइदिएको।
50 रुपियाँ दिन्छ त।
मामा त्यहाँ पैसा तिरेर ऊ त्यो पछाडि गयो, त्यहाँदेखि एकैछिन बाई ट्रेन, बाई ट्रेन।
होइन, माथि पनि लडाएर हाल नि, ल्याङ।
ऊ मामा आयो, ऊ मामा आउँदैछ, ऊ मामा आयो। ए मामा, त्यहाँदेखि भाइ, भाइ।
हेलो।
हेलो गाइस भनिदिनु।
हामी झाँक्री फल्स घुम्न आउँदैछ, तपाईँहरू हेर्नुहोस् अब अझै।
भाइ, भाइ, हेलो हेलो। त्यहाँदेखि भिडियो अपलोड हुनु आँट्दैछ, त्यहाँदेखि भिडियो अपलोड भएर हेर्नु। लाइक, सेयर, सब्सक्राइब नभुल्नु है, सब्सक्राइब गर्नु।
गाइस हामी चाहिँ फाइनल्ली आइपुगिसकेको छौँ है। यहाँ गान्तोकको है फेमस जग्गा झाँक्री फल्स भनेर चिनिने गरिन्छ। जस्तै अब हामी आइपुगिसक्यौँ है। हामी दुईजना भेना र दाजुको छोरा हुनुहुन्छ, उहाँ दुईजनालाई चाहिँ हामी पर्खिरहेको छौँ है। मैले टिकटहरू पनि तिरिसकेँ है। एकजना गरेर चाहिँ एकजनाको त्यस्तै 70 रुपियाँ गरेर लिँदो रहेछ है। लोकललाई चाहिँ, टुरिस्टलाई चाहिँ अलिकति बेसी होला। मैले टुरिस्टको लागि चाहिँ सोधिनँ है, टुरिस्टहरूको लागि चाहिँ। हेर्नुहोस् यहाँको भ्यूहरू है, मजाको छ यहाँको दृश्य पनि। अब हामी चाहिँ अलिक माथि गएर बस्छौँ है। हेर्नुहोस् कस्तो लाग्यो गाइस, एकदम दामी छ हौ, सुन्दर छ एकदम। एकपल्ट यहाँ आउनुपर्छ कि अलिक माथितिर घुम्नु गएपछि एकदम आनन्द हुन्छ है।
म चाहिँ यो जग्गा त्यस्तै 200 पल्टभन्दा चाहिँ एबभ भइसक्यो है, बेसीपल्ट आइसकेँ है, किनकि म टुरिस्ट भेहिकल कुदाउँछु गाडी, त्यही भएर म आइबस्नुपर्छ है। म चाहिँ निकै भयो, 200 जस्तो भयो होला, 200 क्रस पनि भयो जस्तो लाग्दैछ मलाई चाहिँ हो। गाइस, अब मेरो फ्यामिली आउनुभयो है, सबैजना आउनुभयो, दुईजना आउनु भएको छैन है। यो चाहिँ अब भनौँ न मेरो फ्यामिलीको अब मेम्बरहरू हुनुहुन्छ है, दिदीहरू भान्जा भान्जीहरू हुनुहुन्छ। उहाँहरूको एन्ट्रीको लागि म अगाडि आएर बसिरहेको है, किनकि म त अब त्यहाँ गएँ भने मेरो भिडियो बनिँदैन। मेरो छोरा पनि आउनुहुँदैछ, मेरो वाइफ हो।
हेलो भन्नु न।
हेलो। ल फेरि हामी जग्गा गयौँ। हामी चाहिँ यहाँ है के हो कस्तो है, ब्यास चाहिँ कति दामी रहेछ हौ। कति मजाको जग्गा हो यो।
गाइस, हामी चाहिँ है यहाँ अगाडि बस्नेछौँ एकछिन है। अब दुईजना आउनु भएको छैन है, एकछिन त पर्खिनै पऱ्यो होइन। अब सँगै आएको है, सँगै मजाले घुमेर जानुपर्छ भनेर चाहिँ हामी चाहिँ अब एकछिन यहाँ विश्राम गर्नेछौँ हो। हजुरहरूले हेर्नु भइरहेको होला है, कस्तो लाग्छ कस्तो लाग्छ है यहाँको, हेर्दै गर्नुहोस् है गाइस।
Hello guys.
नानु बाबु यता हेर त। गाइस, यस्तै छ यहाँको चाहिँ, यस्तै छ दृश्य।
खानु न पूजा, भोक लाग्यो भने खानु खानु ल पूजा। भोक लाग्यो, चढिँदै गर्छ, के गर्नु अब होइन?
उहाँ म्याडमहरूलाई चाहिँ एकदम भोक लाग्यो अरे हो, मलाई चाहिँ लागेको छैन गाइस।
यहाँ चाहिँ एकदम फोटोसुट भइरहेको छ हो दिदी भेनाको।
गाइस है, फोटोसुट हुँदैछ दिदी भेनाको यहाँ चाहिँ है। एकदम यता पनि झ्याप्पीहरू बस्नु भएको रहेछ हो पर पर। अनि मेरो दाजुको छोरा चाहिँ यो हो है। नानीहरू पुरा एकदम मजाले खेलिरहेको छ यहाँ चाहिँ।
होइन मतलब।
बदमासहरू रहेछ नि त कतिजना त, लेडिस सानो सानो केटीहरू पनि बदमास हुँदो रहेछ त गाइस। र स्कुलको ड्रेसमा स्कुल नगई नगई आएको रहेछ यिनीहरू।
नगरी
स्कुल पढ्ने टाइममा चाहिँ के के गएको होला जस्तो लाग्छ मलाई चाहिँ क्या। हेर बदमास गरेको केटाकेटीहरू, स्कुल पढ्नु भन्यो भने त पढ्दैन नि, खेल्नु भनेको छ नानीहरू त नि बब्बाल खेलिदिन्छ गाइस है। मैले चाहिँ सानोमा चाहिँ यस्तो है यो के भन्छ है, खेल्नु पाइनँ मैले चाहिँ होइन, हाम्रो बेलामा त पाएन, गाइसहरूले पाउनु भयो कि कतै।
फोटोसुट भइरहेको।
यहाँबाट नि एकदम राम्रो दृश्य देखिन्छ है। यहाँ तल चाहिँ अब है बोयफ्रेन्ड गर्लफ्रेन्डहरूको लागि होला नि है फोटो खिच्ने जग्गा है।
लु बस न यहाँ। ओके।
हामी पनि हल्का खिचिदिन्छौँ फोटोहरू चाहिँ, एकदम दामी लाग्यो। यहाँ पनि मजाको रहेछ, टक्क बसेर है फोटो टक्क लिनुपर्ने जग्गा रहेछ नि त, दामी रहेछ दामी। यहाँबाट चाहिँ अब सबैजनाले यहाँ फोटो खिच्नेछौँ है, मजाको है। यो यतापट्टि पनि खोला रहेछ, यहाँ पनि खोला रहेछ हो, तल खोला रहेछ सायद यो पानी चाहिँ यताबाट उता गएको होला गाइस है। मजाको रहेछ है गाइस यहाँ पनि। हामी चाहिँ यहाँ फोटोहरू खिचेर है हामी चाहिँ फर्किँदैछौँ उतापट्टि है। माथि के कस्तो हुन्छ है हेर्नेछौँ, एकदम मजाको छ, दामी लाग्यो है। आउनुहोस् है सबैजना घुम्नु है, सन्डेतिर छुट्टी भएकोतिर आएर हेर्नुहोस्, घुम्नुहोस्, मजाले इन्जोय गर्नुहोस् सबैजना। एकदम दामी छ जग्गा है। भान्जीहरू त अघि माथि पुग्नु भएछ हो, आमा छोरा चाहिँ है। अभियुक्त र उसको मम्मी चाहिँ माथि जानुहुँदैछ है। यहाँ माथि पनि स्विमिङ पुल छ है, प्रोग्रामहरू गर्नु लागि है, पार्टीहरू गर्नुको लागि यहाँ माथि पनि छ है। तपाईँहरूलाई देखाउने छु है, भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोस् होला है, सबैले मन पराइदिनुहोस् भिडियो है। यहाँ माथि छ है। अब जाँदैछु, हिँड्दै जानुपर्छ उकालो हो। आज चाहिँ एकदम घाम कडा लागेको छ हो।
एकदम कडा लागेको छ घाम चाहिँ, चारवटा घाम लागेको जस्तो भइरहेको छ आज त। यहाँभित्र है हेर्नुहोस् त कस्तो मजाको छ यहाँ पनि, एकदम दामी छ दामी। यहाँ चाहिँ स्विमिङ पुल रहेछ, यहाँ चाहिँ अब स्विमिङ गर्नु हुँदो रहेछ दादाहरू भाइहरू हो। यहाँ माथि चाहिँ है गाना गाउने ठाउँ, गीतहरू गाउने। यहाँ मुनि चाहिँ पानीवाला डान्स होला नि त होइन, पानीवाला डान्स ब्लू हे ब्लू हे पानी भन्ने जस्तो क्या हो, त्यस्तै डान्स गर्ने खालको जग्गा रहेछ यहाँ चाहिँ हो। एकदम दामी छ यहाँको भ्यू, मजाको है, मजाले देखाइदिँदैछु गाइस। यो चाहिँ मैले हेर्नुहोस् त मजाले पौडी खेलेको, स्विमिङ गरेको। यस्तो गरममा चाहिँ मलाई पनि पौडी खेल्नु चाहिँ मन परिरहेको थियो, सायद मेरो भाग्यमा छैन रहेछ आज चाहिँ पौडी खेल्नु है। फ्यामिलीसँग आएको छु, अब त्यस्तो टाइम छैन मेरोमा हो, अझै अर्को जग्गा पनि जानु छ, त्यही भएर। कस्तो लाग्यो गाइस? यहाँ आउनुहोस् है, भिजिट गर्नु, दामी छ जग्गा चाहिँ, एकदम बबाल हुनेछ। हामी चाहिँ अब यहाँबाट उकालो जाँदैछौँ है। माथि पनि मजाको जग्गा छ, यहाँ माथिबाट पनि दामी देख्दो रहेछ नि, दामी दामी मजाको देख्दो रहेछ। हेर्नुहोस् त मजाको देख्दो रहेछ, वाउ दामी। यता दिदीहरू पनि भिडियो गर्दै आउनु हुँदो रहेछ हो। यहाँबाट नि मजाको है कस्तो देख्दो रहेछ। ऊ माथि पुगिसक्नु भयो हो, फोटोसोटो खिच्दै हुनुहुन्छ। दामी देख्यो। ऊ माथि छ है झाँक्री फल्स चाहिँ, यहाँ पनि बस्ने जग्गा छ हो। यसो हेर्नुहोस् है मजाको है खोल्सा, त्यही झर्नाबाट चाहिँ है वाटर फल्सबाट चाहिँ बगेर आएको पानी है गाइस। यो चाहिँ छिटो नहौ कति ढिलो भन्ने छैन। हाम्रो छोरा पनि हिँड्नु हुँदैछ है बिस्तारै बिस्तारै, बिचरा आज हत्तु हुनुभयो मेरो छोरालाई पनि। फुपा भनेपछि एकदम प्यारो फुपा, फुपा भनेपछि त बाबा पनि चाहिँदैन, मम्मी पनि चाहिँदैन,
यहाँ माथि ल, यहाँ माथि ल। अँ
एकदम दामी छ गाइस है। मेरो छोराले चाहिँ अहिले चाहिँ बोल्नु थाल्नु भएको छ है, हरेक कुरा हामीले जे बोल्छौँ त्यही बोल्नुहुन्छ हो।
आउनु भएन सबैजना।
त्यही भएर चाहिँ मिठो मिठो शब्द बोल्नुपर्छ है, त्यही भएर चाहिँ हामी चाहिँ मिठो मिठो शब्दहरू है अब बोल्दैछौँ है। यहाँ मैले देखाउन आँटेको छु है, यहाँ चाहिँ एकदम झाँक्री फल्स भनेको चाहिँ झाँक्रीहरू चाहिँ बस्नुहुन्छ है। यहाँ हेर्नुहोस्, यो चाहिँ खास चाहिँ बनझाक्री फल्स है, झाँक्री फल्स भनेर चिन्छ, खास चाहिँ बनझाक्री फल्स है भन्नुपर्छ खास चाहिँ, तर लेखेको छैन रहेछ बोर्डमा है, यो चाहिँ अलिकति गलत भयो होइन।
अहिले यहाँ हामी भएकै भएको
यहाँ उत्पत्ति भएकै होला है, त्यो होला
एकदम दामी छ यहाँको दृश्य पनि, हेर्नुहोस् त, बनझाक्री फल, बनझाक्री लेख्नु भएको रहेछ हो।
कतिवटा चाहिँ अब
एकदम दामी छ दामी। आउनुहोस् है यहाँ आएर यसो झाँक्रीहरूसँग फोटो लिनुहोस्, सेल्फी लिनुहोस्, के के लिनुहुन्छ होइन, एकदम वाउ है।
हात कामेर के हो?
पहिलाको जन्ममा चाहिँ यस्तो थियो है, पहिला पहिला चाहिँ थियो होइन। अहिले चाहिँ हामीले रियालिटी चाहिँ देखेको छैनौँ के कस्तो हुन्छ है। लाइफमा चाहिँ हामीले देखेको भनेको यो सिमेन्टको स्ट्याचुहरू मात्रै देखेको होइन। एकदम दामी छ। लाइक गरिदिनु पऱ्यो हजुरहरूले, सबैले हेर्नुहुन्छ, जति पनि जनाले हेर्नुहुँदैछ है, लाइक गरेर एकदम। गाइस हामीले यहाँ चाहिँ घुमिसक्यौँ है, यस्तो छ यहाँको चाहिँ होइन दृश्य, सुन्दरता भनौँ न होइन। अब हामी जाँदैछौँ है फल्सपट्टि है। फल्सको हेर्नुहोस् कस्तो खालको यहाँ पुल छ होइन, त्यहाँ बन्जिङ गर्ने यहाँ दुईवटा छ, माथिबाट नि एउटा माथि बन्जिङ गरेर तारमा कुद्न सकिन्छ है। फल्स चाहिँ एकदम सुन्दर देखिन्छ है, छेउमा चाहिँ जान सक्नु साह्रो छ हो, र पनि मान्छेहरू जान्छ है। यहाँ पर हामीले यहाँ जानुको लागि है भोटिया ड्रेसहरू होइन, नेपाली ड्रेसहरू लगाएर जान सक्छौँ है। यो लेफ्टपट्टि देख्नुहुँदैछ नि, त्यहाँ हामीले किन्न सक्छौँ है। एकछिन फोटो खिच्नुको लागि यहाँ किनेर ट्रेडिसनल ड्रेसहरू लगाएर जान सक्छौँ है। हामी चाहिँ त्यस्तै गरेर यहाँ पनि एकछिन फोटो खिच्नेछौँ। हेर्नुहोस् त तलतिर पनि टुरिस्टहरू बसेको है। टुरिस्टहरूलाई चाहिँ अब यस्तो झर्ना भनेपछि चाहिँ एकदम हुरुक्कै हुन्छ है। हाम्रो नेपालीहरू चाहिँ धेरै कम घुम्नु निक्लिनुहुन्छ है। गाइस है, निक्लिँदै गर्नुहोस् है घुम्नु चाहिँ, मरेर लानु केही पनि छैन भन्छु म चाहिँ होइन। मरेर त एउटा धागो धरी लानु सक्दैनौँ है, त्यही भएर चाहिँ गाइस। तर मरेर पनि है ट्याटो जसले लगाएको हुन्छ नि त्यो चाहिँ ट्याटोसँगै जाने रहेछ है, जलेर खरानी भएर। यहाँ चाहिँ बन्जिङ गर्ने जग्गा हो है। यहाँबाट चाहिँ अब एकदम सेफ्टी बेल्टहरू लगाएर है जानुपर्छ। म तपाईँहरूलाई देखाउने छु है। अहिले एकजना भाइ जानुहुन्छ, त्यतिखेर देखाउँछु है। यहाँ चाहिँ एकदम हेर्नुहोस् न, मान्छेको भिडभाड चाहिँ छ छन् चाहिँ है, तर अलिक कम्ती छ। एकदम यता अङ्कल चाहिँ डान्स गर्नुहुने रहेछ है। मैले उहाँको भिडियो पनि हालेको छु, गएर हेर्नु सक्नुहुन्छ है। एकदम यहाँ चाहिँ झर्ना बगेर मान्छेहरू हेरेर सबैजना खुसी भएको। आउनुहोस् गाइस, यस्तो मौकामा है, दसैँमा भयो, दिवालीमा यस्तो अफरमा फ्यामिलीहरू भेटेको बेलामा है फोटोहरू खिच्न आउनुहोस्। यस्तो रमाइलो जग्गा छ, सबैजना आएर पो घुम्नुपर्छ त हौ। खाएर मात्रै हुँदैन, घुम्नु पनि पर्छ। रम रक्सी खाएर मात्रै हुँदैन, रम खाएर केही हुँदैन, यसरी फ्यामिलीसँग घुम्नुपर्छ अनि मात्रै घरमा पनि है सबैजना खुसी हुन्छ, सुख शान्ति हुन्छ एकमा त। एकदम राम्रो छ यहाँको पुल, हेर्नुहोस् त, आमामामा है, कति खर्च गरेर यो बनाएको। यो चाहिँ यो बनावटी सबै चाहिँ है बनाएको है। त्यो झर्ना चाहिँ नेचुरल हो है गाइस। यहाँबाट हेर्नुहोस् त कति मजाको देखेको यो दृश्य त, वा यहीँ बसौँ बसौँ लाग्दो है, एकदम दामी छ, आनन्द आउँछ गाइस, आउनुहोस् घुम्नु। हामी चाहिँ यहाँ पर जानेछौँ है, यहाँ परबाट उकालो पनि जान्छौँ, मजाको छ। बिचरा बाजेले बढार्नु भएको हेर, बिचरा यतिखेर पनि बुढेसकालमा नि काम गर्नुहुँदैछ। यहाँबाट चाहिँ अलिकति माथि गएपछि यहाँ पनि झाँक्रीहरूको स्ट्याचुहरू छ, देख्न सक्नुहुन्छ है। म हजुरहरूलाई देखाउने छु, भिडियो चाहिँ हेरिरहनुहोस् है। यहाँ हेर्नुहोस् त, आमामामा है, चिन्ता बस्दै यतापट्टि हो, थालमा दिँदै के हो यस्तो त है। अहिले पनि छ है गाइस गाउँ गाउँमा है यस्तो झाँक्रीहरू चाहिँ होइन, तर वन झाँक्री चाहिँ याद छैन मलाई है, झाँक्रीहरू चाहिँ छ है। यहाँ माथि पनि स्ट्याचुहरू हो, यहाँबाट नि मजाको देख्छ नि दृश्य त, सुन्दरता त यहाँ पनि मजाले देख्छ नि मजाको। अहिले चाहिँ अफ सिजन भएर होला है टुरिस्टहरू कम्ती भएको हो, नत्र त यहाँ धेरै हुन्छ है। एकदम दामी छ। यति नै है यहाँको चाहिँ टुरिस्ट प्लेसहरू हो। यहाँ एकजना भाइले गर्दैछ है, मैले अघि भनेको थिएँ गाइस होइन। यसरी सेफ्टी बेल्ट बाँधेर हो एकदम यसरी आउनुपर्छ है। मैले पनि एकपल्ट चाहिँ गरेको थिएँ पहिला है, एकदम डर लाग्यो मलाई चाहिँ, मैले चाहिँ सकिनँ गाइस है।
म यहाँ नै हिँडेको, यतै हिँडेको।
र पनि अब यसो गर्नु त गरेँ है, तर अब चाहिँ फर्दर म चाहिँ गर्दिनँ है यस्तोहरू चाहिँ हो। एकदम रिक्सी लाग्यो है, तल मुनि चाहिँ ढुङ्गै ढुङ्गा छ हो। अन्त यसरी हिँड्दाखेरि त अन्त एउटामा चाहिँ डल्लो प्रेसर गरेर चाहिँ पुग्यो भने चाहिँ पुरै काम्दो रहेछ हो। अगाडि हेरेर चाहिँ मुनि नहेरिकन अन्दाजमा टक
यो अलिक सजिलो होला है।
साह्रो छ नि हौ
टक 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 टक
यो भन्दैछु म।
यो साह्रो साह्रो नि यो त।
हिँड्नुपर्छ हो। यो चाहिँ अलिक साह्रो छ।
होइन, त्यो त पुरा हल्लिन्छ त्यो।
कुन चाहिँ यो सजिलो?
यो भाइलाई डर लाग्छ डर लाग्छ भन्दैछ, अघि मैले अगाडि बात गरेको थिएँ हो, एकदम डर लाग्छ भन्दै थियो हिन्दीबाट हो, बङ्गाली रहेछ ऊ चाहिँ, हिन्दीबाट है।
होइन, पुरा फाक्रिन्छ नि त, यो त फाक्रिँदैन त।
यस्तो टक्क हुँदै थियो एकदम डर लाग्यो भन्दै थियो है।
यहाँ माथिबाट पनि फेरि यो टाढोबाट पनि आउँछ नि।
यहाँ दुई तिनजना हुनुहुन्छ है खेलाउने होइन, भाइहरू हुनुहुन्छ, उहाँहरूले यताउता गर्नुहुन्छ है।
यो भाइको खिच्नु पर्थ्यो रहेछ।
एकदम यहाँ भिडियो पनि गर्नुहुँदैछ है भाइ उहाँको हो, एकदम मजाको रहेछ है। गाइस यहाँ चाहिँ हाम्रो छोराहरूले पनि है खेल्ने भनेर पुरै रहर गर्नुभयो। यहाँ चाहिँ नानीहरूलाई खेलाउँदैछौँ है गाइस।
हाम्रो भाइहरू यहीँ खेलिरहेको छ है, दुईजना दाजुभाइ।
डरले हेर न
दाजुभाइ भाइ चाहिँ डरायो।
दाजु त रोटेपिङ खेल्ने मान्छे, रोटेपिङ खेल्ने मान्छे हो।
गाइज, हामी चाहिँ घुम्दा घुम्दा थाकिसक्यौँ है। ल, अब अर्को जग्गा जाने, कहाँ जाने अरे हामी घुम्नु? तपाईँलाई थाहा छ भन्नुहोस्, हामी त अब थाहा छैन हो। घुम्नु आएको। कुन चाहिँ जग्गा जाने अरे अब भन्नु त?
राङ्का मोनास्ट्री होला हौ।
राङ्का मोनेस्ट्री। ल, let's go अब है। म चाहिँ हिँड्दै गर्छु ल।
गाइस है, अब हामी चाहिँ अब फर्किने भयौँ है। हाम्रो चाहिँ अब यो यति नै होला एन्ड होइन, यति नै गरेर चाहिँ एन्ड चाहिँ अर्को सेकेन्ड पार्ट पनि आउँदैछ है, हेरिदिनुहोस् होला। सेकेन्ड पार्ट पनि अब राङ्का मोनास्ट्रीको आउँदैछ है। Bye bye guys, thank you for watching, bye.